नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, आज हामी फेरि विवश भएका छौँ। धमिराहरूले देश खाएको अर्को भ्रष्टाचारको भयानक कथा तपाईलाई देखाउन। राजनीतिको आवरणमा राष्ट्रिय गौरवको संस्थामाथि धमिराहरूले कसरी खोक्रो बनाउँछन् भन्ने नयाँ तथ्य पस्कन। भ्रष्टाचारको जालो यसरी फैलिएको छ कि जहाँ भ्रष्टाचार नभएको सायदै होला। गुड्नेदेखि उड्नेसम्म पनि यी धमिराहरूले बाँकी राखेनन्। मातृभूमिलाई कंगाल बनाएर आफू र आफन्तलाई कुबेर बनाउने यिनीहरूको अपराधपूर्ण उद्देश्यले नेपाल वायु सेवा निगम घिटी घिटीको अवस्थामा उडिरहेको छ। एकताका उड्डयन बजार क्षेत्रमा एसियामा आफ्नो साम्राज्य फैलाएको निगमको दुईवटा ठूला विमान खरिदमा चरम भ्रष्टाचार गर्ने धमिराहरू को को हुन्, त्यो देखाउनेछौँ आजको खबर भित्रको खबरमा। नेपाल वायु सेवा निगम, जसले उड्डयन क्षेत्रमा एकताका एसियाली बजारमा साम्राज्य विस्तार गरेको थियो भन्दा अब पत्याउन मुस्किल हुन सक्छ नयाँ पुस्तालाई, किनभने मुलुकमा प्रजातन्त्रको बहालीपछि कङ्ग्रेस, एमाले र माओवादी निगमभित्र पसेर निगमलाई लुच्छी लुच्छी खाएका छन्। यिनैका झोले कार्यकर्ताले निगमलाई बर्बादीमा पुर्याउनु बाहेक अरू कुनै उपलब्धि दिन नसकेको बेला कङ्ग्रेसकै एकजना होनहार नेता तत्कालीन निगमका महाप्रबन्धक सहितका मानिसहरू मिलेर अरबौंको भ्रष्टाचारको स्क्यान्डलको पहिलो न्युज ब्रेक एभिन्युजले गरेको थियो। यो रिपोर्ट हेर्नुहोस्। समय हुँदो हो आजभन्दा करिब 7 वर्ष अघिको, अर्थात् मिति 2073 साल पुस महिनातिर, जति बेला वाइड बडी जहाज खरिदमा भ्रष्टाचार भएको भन्दै एभिन्युजले न्युज ब्रेक गरेको थियो। सत्ता र शक्तिको प्रभाव र दबावमा छिपाउने कोसिस गरिएको यति ठुलो भ्रष्टाचारको स्क्यान्डललाई हामीले निरन्तर फलो गर्यौं। नेपाल वायु सेवा निगममै पुगेर गरिएको त्यो स्टिङ अपरेसनले भ्रष्टहरूको निद हराम मात्रै भएको थिएन, देश लुट्ने उनीहरूको गोरखधन्दा पनि बाहिरिएको थियो। माफियाहरूसँग मिलेर राज्य सत्ताको दोहन गर्ने ब्वाँसाहरूको करतुत बाहिर ल्याउनु पनि कम्ती चान्चुने थिएन। तैपनि अनेक जालझेल र तिगडमको प्रवाह नगरी हामीले यो विषयमा दर्शक समक्ष पस्किँदै आयौँ। देश लुटेर कुबेर बन्ने सपना देखेका धमिराहरूको दोहोला हामीले काढेकै हो। आफ्नो अपराध कर्मलाई छिपाउन भ्रष्टहरूले अनेक कोसिस गरे। वाइड बडी खरिदमा भएको वास्तविकता के हो त्यो जान्न पाउने जनताको अधिकारलाई हामीले गहिरो अध्ययन र अनुसन्धान गरेर टेलिभिजन पर्दामा उतारेका थियौँ। यस्तो पाप र बेधर्मको नेतृत्व कङ्ग्रेसको तर्फबाट तत्कालीन सरकारका पर्यटन मन्त्री बनेका जीवन बहादुर शाहीले गरेका थिए। यस प्रकरणमा पर्दामा देखिएका खास खलनायक उनी जीवन बहादुर शाही हुन्। उनले मात्रै यति ठुलो आँट त पक्कै गरेनन्, किनकि सानेपाको आशीर्वादमा उनी भ्रष्ट बन्न तयार भएको हुनुपर्छ। पाइलट बन्ने सपना बोकेर राजनीतिको यात्रामा हिँडेका उनी पहिलो पटक पर्यटन मन्त्री भए। उनको पर्यटन मन्त्री कालमा भने नेपाल वायु सेवा निगमलाई कंगाल बनाउने गरी भ्रष्टाचार भयो। विक्रम सम्वत 2073 भदौ 10मा पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हालेका उनले ललितपुरमा एम्बुलेन्स चलाएर चटक देखाएका थिए। यिनै चटके पूर्व मन्त्री शाही पर्यटन मन्त्री भए, प्रदेशको मुख्यमन्त्री भए, तर पाप धुरीबाट कराउँछ भने जस्तै यति बेला उनी सहितका भ्रष्टको आरोप लागेकाहरूको विरुद्धमा विशेष अदालतमा मुद्दा दायर गरेको छ अख्तियारले बिगो सहित। जुन मुद्दालाई एभिन्युजले मिसन बनाएर भण्डाफोर गरेको थियो, निरन्तर फलोअपका कारण तत्कालीन संसदको सार्वजनिक लेखा समितिले गम्भीर रूपले मात्रै लिएन, अख्तियारलाई अनुसन्धान गर भन्दै निर्देशन दियो। त्यसको करिब 7 वर्षपछि अख्तियार फाइल बोकेर विशेषमा पुगेको हो। बहुदलको आगमनपछि दलका चेला चपेटा निगममा घुसे, दलको झन्डा बोकेर निगमलाई धुनो गाई बनाए। नाफै नाफामा गएको निगम बिस्तारै टाट पल्टिँदै गयो। मुलुकको गौरव र शानको इतिहास बोकेको निगम राजनीतिक भुसियाहरूबाट लुटियो, चिथुरियो। उड्डयन क्षेत्रमा सुक्को ज्ञान नभएका व्यावसायिक क्षेत्रलाई नबुझेका मानिसहरूको प्रवेशले निगम ढल्ने अवस्थामै थियो। यस्तै घाटै घाटैको पर्याय बनेको निगमलाई उकास्ने बहानामा वाइड बडी जहाज खरिदमा चरम भ्रष्टाचार गरियो, जुन भ्रष्टाचारले देशको इज्जत मात्रै फालेन, अन्तर्राष्ट्रिय समुदायका अघि हामीले शिर झुकाउनु पर्ने अवस्था आयो। सरकारी संस्थानलाई बलियो र मजबुत बनाई विश्व बजारमा पुर्याउनु पर्ने सरकारका मन्त्रीले बिचौलिया माफियासँग कुम जोडेर 1.5 अर्बको भ्रष्टाचार गरे। भ्रष्टाचारमा कृतिमान राखेका यी मानिसहरूको अपराधको विरुद्ध हामीले निरन्तर खबरको जिहाद छेड्यौँ। अन्तत अख्तियार मुद्दा बोकेर विशेषमा जान बाध्य भए। विशेष अदालतले राष्ट्रिय ध्वजावाहक विमानलाई त्राण दिन र मुलुकलाई आशाको सञ्चार गर्न विवेक पुर्याओस्। यस्ता भ्रष्ट कपुतहरू झ्यालखानामै चिसो हावा खाउन्, जसले भ्रष्टहरूको एक न एक दिन दशा घर्किन्छ भन्ने मान्यता स्थापित होस्। भोलिका दिनमा आउने मन्त्री सहित कर्मचारी र निगमका मानिसहरूले यस्ता अपराध र कुकर्म गर्ने कदापि आँट नगरून्। भ्रष्टहरू विरुद्ध ढिलै भए पनि कम्तीमा विशेषमा मुद्दा दायर भएको छ, जुन मुद्दा दायर भएपछि यिनीहरूको अपराधको मुखुन्डा थप उघारिएको छ। राष्ट्र दोहन गर्ने धमिराहरूको करतुतको भण्डाफोर गर्नमा आम दर्शक सम्बन्धित सरकारवालाहरूको दबावकै कारण यो मुद्दा त्यो तहमा पुगेको हो। दर्शकवृन्द, हाम्रो गौरव, हाम्रो शानको प्रतीक हो वायु सेवा निगम। तर यही राष्ट्रिय गौरवको पहिचान बनाएको राष्ट्रिय ध्वजावाहक विमानलाई कप्लक्कै खाइदिए यी अधर्मीहरूले। सत्ता र शक्तिको दबाव र प्रभावमै करिब 7 अर्ब सुरक्षित रहेका यी बुवासाहरूको विरुद्धमा मुद्दा दायर गरेको छ अख्तियारले। विशेष अदालतमा दायर भएको मुद्दाको किनारा त कहिले लाग्छ यसै भन्न त सकिन्न, तर यी नालायकहरूको कुकर्मको विषयमा हामीले यस अघिका धेरै अङ्कहरूमा पर्दाफास गरेका थियौँ। हामीले पटक पटक भ्रष्टाचार भएको मुद्दा उठाइरहँदा गुपचुपमा राखिएको भए पनि अब विशेषमा त पुगेको छ, तर यो मुद्दा राजनीतिक लेनदेनमै टुङ्गिने त होइन भन्ने संशयको सन्दर्भ देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामीले निगमको विमान खाने धमिराहरूको अपराधको कथा तपाईलाई फेरि फलोअप देखाइरहेका छौँ। निगमको पखेटा काटेर पुस्तौंका लागि सम्पत्ति थुपार्नेहरूले गरेको गोरखधन्दाको थप उत्खनन गरिरहेका छौँ। देशको राष्ट्रिय ध्वजावाहक विमानको अन्तर्राष्ट्रिय बेइज्जत गरेकाहरूको बेधर्म यो भने पहिलो होइन। यस अघिका मितिमा पनि देश चुसाहाहरूले लाउडा, चेज, धमिजा, न्यारोबडी, चाइना साउथ वेस्ट जस्ता नामका विमान खाएका थिए। तिनै धमिराहरूको पछिल्लो संस्करण हो वाइड बडी विमान भ्रष्टाचार काण्ड, जुन काण्डको वास्तविक कथा बोकेर अख्तियार विशेष अदालतको ढोकामा त पुगेको छ, तर उन्मुक्तिको पनि खतरा उत्तिकै देखिन्छ। यो रिपोर्ट हेर्नुहोस्। पापको घडा पोखिन्छ यो जुगमै, अधर्मको आयु हुँदैन धेरै लामो। यो सिद्ध तथ्य हो कि देश खाने धमिराहरू सुरक्षित हुँदैनन्। तीन लोक तीन भुवनमै जहाँ तहीँ पुगे पनि, नर्क मर्त्य र स्वर्गलोकमै पुगे पनि भइन्न सुरक्षित। कालो करतुत र अपराधीले भरिएको घडा पोखिन्छ छलफ्यालै। सत्ताको तारबार अस्थायी हुन्छ। गर्ल्याम्मै ढलेको भोलिका मितिदेखि ग्रहदशा सुरु हुन्छन्। मुलुकलाई लुटेर कुबेर बन्नेहरू भ्रष्टाचारीको अनुहारमै कालो मोसो दलिन्छ जीवनभरि। भलै अख्तियारले डामेर विशेषले गङ्गा जल किन नछरोस्, तर आजीवन मेटिनेवाला छैन यिनै धमिराहरूको नैतिक चेहरामा लागेको कालो दाग।
त्यो समाजको नजरमा त उनीहरू भ्रष्टाचारको मुद्दा दायर गरिए पनि वा नगरिए पनि हैन, कुनै भ्रष्टाचार भएको छ भन्ने विषय आयो भने त निश्चित रूपमा समाजको अगाडि त उनीहरू भ्रष्टाचारकै रूपमा चिनिने गरिन्छ। विगतमा पनि भ्रष्टाचारमा मुद्दा नचलेका, तर चाहिँ उनीहरूलाई व्यवहारले समाजले त भ्रष्टाचारी नै देखिरहन्छ नि। त्यो केस त्यस्तो किन हुन्छ भन्दाखेरि सही ढङ्गले अनुसन्धान नगरेको कारणले, सही ढङ्गले न्यायिक परीक्षण नभएको कारणले पनि समाजले एउटा तहले त मूल्याङ्कन गरि नै रहेको हुन्छ।
यस्तो कालो दाग पोतिएका एउटा धमिराको समूह जो छ, जसले राष्ट्रिय ध्वजावाहक विमान खोक्रो बनायो। एकताका दक्षिण एसियामा व्यापार साम्राज्य बनाएको वायु सेवा निगम यति बेला घाटाको पर्याय भएको छ। जब निगमभित्र धमिराहरूको प्रवेश भयो तबदेखि सरकारी संस्थान खोक्रो हुन थालेको हो। प्रजातन्त्रको जामा लगाएर सत्तामा पुगेका यी धमिराहरूले राष्ट्र लुटेर कुबेर बने। आजीवन राजनीतिक व्यापार गर्दै आएका उनीहरूमाथि अख्तियारको 1.5 अर्बको घोटाला गरेको दाबी छ।
यो वाइड बडी विमान खरिद गर्दाखेरि खरिदका प्रक्रियाहरू जुन पालना गर्नुपर्ने हो त्यो खरिदका प्रक्रियाहरू पालना नभएको, त्यस कारणले सार्वजनिक नोक्सानी र व्यक्तिहरूलाई चाहिँ गैरकानुनी रूपमा लाभ पुर्याउने बदनियत साथ यो काम भएको देखिएकोले यसको विशेष अदालतमा मुद्दा दायर गरिएको। यसमा अभियोग पत्रमा नेपाली रुपियाँ 1,47,10,85,482 रुपियाँ बराबर बिगो मागदाबी राखेर अभियोग पत्र दायर गरिएको छ।
मर्ने बेला हरियो काँक्रो भने जस्तै अख्तियारको जागिर अन्तिम चरणतिर पुगेकै बेला अख्तियार प्रमुख प्रेम राई कसिएका छन्। यद्यपि अख्तियार पनि राजनीतिको दूषित छायाबाट अछुतो छैन, तैपनि संवैधानिक निकाय भएकैले केही हिम्मत गरेको चाहिँ पक्का हो। संसदमा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै आएको कंग्रेसबाट यसअघि कर्णाली प्रदेशका मुख्यमन्त्री भएका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा सरकारका पर्यटन मन्त्री भएका जीवन बहादुर शाही सहितका मानिसहरूले वाइड बडी कपटक्क पारेका थिए। उनै कंग्रेस नेता शाही सहित 32 जना मिलेर राष्ट्रिय ध्वजावाहक विमानमा 230 को क्षमतामा 242 क्षमताको झुटो कागज बनाएर खाएका थिए। उनै राष्ट्रिय ध्वजावाहक जहाज खाने राष्ट्रिय धमिराहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो अख्तियारले।
यसमा अहिले अब 32 जना प्रतिवादी छन्। 32 जनामा 24 जना नेपाली नागरिक अनि 3 जना विदेशी नागरिक र 5वटा चाहिँ कम्पनी, विदेशी कम्पनीहरूको मुख्य व्यक्ति, कम्पनीलाई प्रतिवादी बनाउँदा मुख्य व्यक्तिलाई प्रतिवादी बनाइन्छ। यसरी 24 नेपाली, 3 विदेशी र 5 चाहिँ कम्पनी गरेर 28 प्रतिवादी यसमा छन्। अनुसन्धान भएर अनुसन्धान टुङ्गिएपछि आरोपपत्र दायर गरियो।
अख्तियारको पछिल्लो यही जोस जागरमै उनले वायु सेवा निगमको विमान खाने धमिराहरू विरुद्ध मुद्दा दायर भएको हो, जसले सरकारी सम्पत्ति किन्दा पनि कमिसनको रियाल चुहाउनेहरू लोभी पापीहरूको मुखुन्डो उघारिएको छ। लाज शरम घिन इमान र जमान नभएका यी बेधर्मीहरू झ्यालखानामा गइहाल्लान् भन्न त सकिन्न, किनकि यो राज्य सत्ता उनीहरूकै गडफादरहरूकै मुठीमा छ। कहिले प्रजातन्त्र त कहिले लोकतन्त्र त कहिले गणतन्त्र भन्दै जनता झुक्क्याउनेहरूका कारिन्दाहरूको विरुद्धमा अख्तियार उभिए पनि विशेष अदालतमा पुग्दा हाजिरीमा छोडिदेऊ भन्ने आदेश आउन पनि सक्छ।
यद्यपि ध्वजावाहक जहाज खाने यी मानिसहरूले गरेको कुकर्मको विषयमा विशेषका न्यायमूर्तिहरूले विवेक पुर्याउलान् भन्ने आशा भने गर्न सकिन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामो छानबिनपछि अहिले त्यसमा दोषी किटान गरेर पूर्व मन्त्रीदेखि सचिवदेखि लिएर स्वयं नेपाल वायु सेवा निगमका कर्मचारीहरूका विरुद्धमा मुद्दा दायर गरेको छ र अख्तियार दुरुपयोग अनुसन्धानको यो कदमलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। किनभने अब एकातिर अख्तियारले यो विषयमा लामो छानबिन गर्यो, मुद्दा दायर गर्यो र यो विषय अब अदालतमा प्रवेश गरेको छ र यसले न्यायिक परीक्षण यसको हुन्छ र दोषी भएका मान्छेहरू जुन व्यक्तिहरू भ्रष्टाचारमा संलग्न थिए, जसरी यसलाई भ्रष्टाचार गरिएको थियो, तिनीहरूलाई सजाय दिने र यदि कोही व्यक्ति त्यसमा अभियोग लागेका मध्ये कोही व्यक्ति निर्दोष छन् भने पनि न्यायिक परीक्षणबाट उनीहरूले चाहिँ उन्मुक्ति पाउन सक्छन्। यद्यपि अदालतमा प्रवेश गरिसकेको हुनाले यसलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ यो विषय चाहिँ।
यी बेधर्मीहरूले नेपाल वायु सेवा निगमको वाइड बडी जहाज खरिद गर्दा 1.5 अर्ब भ्रष्टाचार गरेका छन्, जहाँ उनीहरूले 230 टन क्षमताका विमान खरिद गरे, 242 टन बराबरको भुक्तानी दिएको अख्तियारको अनुसन्धानमा पाइएको हो। राज्य सत्ताको माथिल्लो तहमा पुगेर सरकारी संस्थानलाई कंगाल बनाउने यी धमिराहरूमाथि छानबिन सहित कानुनी कारवाही मात्रै होइन, यिनीहरूको 3 पुस्ते सहित सम्पत्ति विवरणको अनुसन्धान गरिनुपर्छ। यसरी देशै कंगाल पार्नेहरूलाई उन्मुक्ति दिने सम्भावना पनि उत्तिकै छ। यस अघिका यस्ता थुप्रै मुद्दामा विशेष अदालतका न्यायमूर्तिहरूले विवेक गुमाएको नजिरका खात हामीसँग छन् नै। अपितु विशेषका न्यायमूर्तिहरूले देश र जनताको हितलाई सिरोपरी गरेर फैसला गरे भने यिनीहरूको बास झ्यालखानातिरै हुन सक्छ। दर्शकवृन्द, अहिलेसम्म निगमले 47 अर्ब ऋणको भारी बोकेर उडिरहेको छ। घिटी घिटीको अवस्थाबाट गुज्रिएको यस निगमभित्र पसेर दलका नेता हुन् या निगमका कर्मचारीले रगत चुहिन्जेल निगममाथि दोहन गरिरहेका छन्। निगमले नयाँ जहाज खरिद गर्नु भनेको नै मन्त्रीदेखि निगमका कर्मचारीले हजम गर्नकै लागि मात्रै हो। सरकारी सम्पत्तिमा आँखा लगाएर लुट्ने धन्दा 2046 देखि यता जारी छ। फरक मात्रै यति हो कि अनुहार फरक भए पनि प्रवृत्ति र उद्देश्य एउटै छ। जे जसरी हुन्छ निगमलाई टाट पल्टाएर बर्बाद पार्ने अनि निजीलाई एकाधिकार जमाउन दिनु नै हो। यही स्वार्थ केन्द्रित उद्देश्य राखेर निगमको विमान खरिदमा भ्रष्टाचार गर्ने धमिराहरू को को हुन् त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, निगम उभो नलाग्नुको कारण त हामीले तपाईहरूलाई देखाइसक्यौँ, जहाँ नेता र कर्मचारी मिलेर लुट्दै आएका छन् निगम। राजनीतिक पावरकै भरमा निगम छिरेर लुट्नेहरूको यहाँ ताती छ। तिनै ताती लागेका जुकाहरूले निगम चुस्दै आएका छन्। तिनै जुकाहरूसँग मिलेर कङ्ग्रेसी मन्त्रीले पनि निगम खाए। हुन त धमिजा काण्डदेखि आफ्नो इतिहास कोरेको कङ्ग्रेसलाई वाइड बडी भ्रष्टाचारको मुद्दा त्यति नौलो त नहोला। 2046 यताका अधिकांश काण्डमा यस दलका नेता मुछिएका छन्। त्यस्तै पछिल्लो समय वाइड बडी काण्डमा पनि कङ्ग्रेसकै नेता सहितका मानिसहरू संलग्न भएको भन्दै अख्तियारले मुद्दा दायर गरेको छ। वाइड बडी विमान खाने पूर्व मन्त्री सहितका मानिसहरू यी हुन्। यो रिपोर्ट हेर्नुहोस्।
ध्वजावाहक विमान खाने धमिराहरू यी हुन्। कंग्रेस नेता तथा पूर्व मन्त्री जीवनबहादुर शाही। यी मानिस यस अघि कर्णाली प्रदेशको मुख्यमन्त्री भएका थिए। माओवादीको वैशाखमा कर्णालीका मुख्यमन्त्री भएका यिनले वायु सेवा निगमको जहाज किन्दा करोडौं झ्वाम पारेको अख्तियार भन्छ। मन्त्री स्तरीय निर्णय गराएर यिनी सहितका मानिसहरूले 230 टन क्षमताको जहाज ल्याएर बिल तिर्दा 242 टनको भनी झुठो विवरण पेश गरेर 1.5 अर्ब हजम गरेका थिए। जहाज खाने यिनी मुख्य नाइके रहेका थिए। यिनै नाइकेलाई साथ दिनेहरू हुन् तत्कालीन पर्यटन मन्त्रालयका पूर्व सचिवद्वय शङ्कर प्रसाद अधिकारी र शिशिर कुमार ढुङ्गाना र वायु सेवा निगमका तत्कालीन महानिर्देशक सुगरत्न कंसकार नामका यी मुख्य बासाहरू सहित 24 नेपाली छन् भने 6 विदेशी मानिस र 2 कम्पनी रहेका छन्। यिनीहरू विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो, ढिलै भए पनि। यिनीहरूले बढी भारवहन क्षमताको जहाज देखाएर 66 लाख बराबरको बढी भुक्तानी, त्यसै गरी बजार मूल्य पनि बढी भएको देखाएर 67,88,000 अमेरिकी डलरको थप दायित्व सृजना गरेका थिए। जबकि ठेक्का पाउनु अगावै कम्पनीबाट कागज झिकाएर त्यही अनुसार मापदण्ड तय समेत गरिएको थियो। वायु सेवा निगमका लागि दुईवटा वाइड बडी जहाज खरिदमा यिनीहरूले 1.5 अर्ब रुपैयाँ भ्रष्टाचार गरेका हुन्। यस्तो अपराध कर्ममा पूर्व सचिवदेखि बहालवाला सहसचिव बुद्धि सागर लामिछाने, पूर्व सहसचिव जीवन प्रकाश सिटौला भन्ने मानिस पनि छन्। उनीहरूले 1 अर्ब 47 करोड 10 लाख 85,482 रुपैयाँ बराबरको भ्रष्टाचार गरेको भन्दै अख्तियारले गएको बिहिबार मुद्दा दायर गरेको हो विशेष अदालतमा। मुलुकको राष्ट्रिय राजनीतिमा महाभूकम्प ल्याउने गरी भएको यो डरलाग्दो घोटालाको विषयमा मिति 2073 पुस 27 गते उजुरी अख्तियारमा पुगेको थियो। उजुरी पुगेको 2 वर्षपछि मात्रै मिति 2075 पुस 26 गतेको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले पनि वाइड बडी प्रकरणमा भ्रष्टाचार भएको भन्दै अनुसन्धान गर्न अख्तियारलाई निर्देशन दिएको थियो।
अहिलेसम्म किन भएन भन्दाखेरि जनतामा आम रूपमा आक्रोश किन थियो भन्दा यो विषयले न्यायिक परीक्षण नै पाएन, यो विषयलाई परीक्षण नै गरिएन, हैन। ल्याइयो, संसदीय चाहिँ समितिले छानबिन गर्यो, भ्रष्टाचार भएको छ भनेर उसले निष्कर्ष पनि निकाल्यो, केही व्यक्तिहरूलाई दोषी किटान गर्यो र त्यसका विरुद्धमा सरकारले मुद्दा दायर गरेको थिएन, तिनीहरूले अहिलेसम्म उन्मुक्ति पाएको अवस्था थियो। अब चाहिँ अदालत प्रवेश गरिसकेपछि अब न्यायिक परीक्षण बाहेक दोस्रो विकल्प अब चाहिँ बाँकी छैन, परीक्षण हुन्छ नै। ठिक छ, 2-4 महिना ढिलो होला वा छिटो होला बेग्लै कुरा हो, तर परीक्षण चाहिँ अब भाग्ने ठाउँ छैन।
महालेखा परीक्षकको 55औं र 56औं वार्षिक प्रतिवेदनले पनि विमान खरिद प्रक्रिया कानुन सम्मत नभएको औल्याए पनि चोर चोर मिलेर ओद्दै आएका थिए महाभ्रष्टहरूलाई। लेखा समितिले उपसमिति बनाएर खरिद प्रकरणमा छानबिन गरेकामा अनियमितताका तथ्य र प्रमाण भेटिएपछि प्रतिवेदन सहित अख्तियारलाई अनुसन्धान गर्न जिम्मा दिएको थियो। तर यो प्रकरणमा सत्ता शक्तिको दबाव र प्रभावका कारण सूक्ष्म अनुसन्धान नै हुन सकेको थिएन। गएको वर्ष अख्तियारले पुनः अनुसन्धान अघि बढाएर विशेषको दैलोमा पुगेको हो अख्तियार। कंग्रेस नेता तथा पूर्व मन्त्री शाहीबाट भएकै निर्णयका कारण मिलेमतोमा तय गरिएको मूल्य वृद्धि रकम 67,88,109 डलर र 230 टनको भारवहन क्षमता अनुसारको सम्झौता र आपूर्ति गरे पनि 242 टनको मूल्य बापत हुने 66 लाख डलर भुक्तानी गरेकामा मन्त्री सहितका पदाधिकारी तथा कर्मचारीलाई मुख्य दोष किटान गरिएको छ। मूल्य वृद्धिको आवरणमा कम सम्झौता गरेर बढी भारवहन क्षमताको भुक्तानी गरेकामा दुवै गरी 1,33,88,109 अमेरिकी डलर बदनियतपूर्ण रूपमा हिनामिना गरेको अख्तियारको अभियोग छ। यही अमेरिकी डलर बापत त्यसबेला कायम विनिमय दर अनुसार हुन आउने करिब 1.5 अर्ब रुपैयाँलाई बिगो कायम गरेर अख्तियारले मुद्दा दायर गरेको हो। दर्शकवृन्द, निगमका विमान खाने धमिराहरू त पक्कै थाहा पाउनुभयो होला। एकताका एसिया सहित युरोपमा पनि राम्रो बजार विस्तार गरेको निगम आज त्यत्तिकै ऋणको भारी बोक्ने अवस्थामा पुगेको होइन। जब यो देशमा प्रजातन्त्रको पुनर्बहाली भयो तबदेखि नेपाल वायु सेवा निगमको पनि ग्रहदशा लाग्न थाल्यो। धमिजादेखि वाइड बडी खरिदमा अरबौंको भ्रष्टाचार भए पनि विमान खानेहरूलाई कडा कारवाही भएको खासै देखिन्न। यसपटक अख्तियारले मुद्दा दायर गरे पनि वाइड बडी प्रकरण हात्ती आयो हात्ती आयो फुस्सा झैँ नहोला भन्न यसै सकिन्न। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
खबर भित्रको खबरको साथमा
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।